सुरु गर्नुहोस्।
हस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। श्रद्धेय बोधिज्ञान भन्तेज्यूमा सादर वन्दना। आदरणीय कृष्ण प्रसाद सर लगायत यहाँ उपस्थित सबैमा भगवान शरण ज्वजलपा नमस्कार। नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत कोभिड अन्तिम वर्ष तह 10 को आज हामी द्वितीय पत्र पालि साहित्य र सूत्र विश्लेषण अन्तर्गत सुत्त निपातको केही कुराहरू गर्न गइरहेका छौँ। र गएको क्लासमा हामीले मुनि सुत्तको बारेमा कुराकानी गरेका थियौँ र मुनि सुत्तमा भएका 15वटा गाथाहरूमध्ये 13वटा गाथा सकिएको थियो। अब बाँकी दुईटा गाथालाई पनि म यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। यो 11, 12, 13 अस्ति सकियो। यहाँसम्म कुनै प्रश्न छ कि अझै? छैन भने अगाडि जाउँ। 14औं गाथामा छ, स्त्रीको पालन पोषणमा तल्लीन गृहस्थ र व्रतधारी भिक्षुमा कुनै समानता हुँदैन। दुवै एक अर्काबाट धेरै टाढा रहने स्वभावका छन्, किनकि गृहस्थ असंयमी र हिंसामा रत रहन्छ, जबकि मुनि नित्य संयमको रक्षा गर्दछ। कुरा सिधा र सरल छ, तैपनि नबुझ्ने केही छ भने सोध्नुहोस्। यस बारेमा लामो व्याख्या गर्न नपर्ला। अब यहाँ स्त्रीको पालन पोषणमा तल्लीन गृहस्थ भन्दाखेरि अलिकति पक्षपात गरेको जस्तो पनि देखिन्छ। किन भन्दाखेरि कुनै कुनै परिवारहरू स्त्रीको ठाउँमा पुरुषको पनि कुराहरू आउन सक्छ, तर प्राय गरेर यो कुरालाई नकार्न सकिँदैन। र संक्षिप्तमा लिँदाखेरि यसलाई गृहस्थ भनेर मात्रै पनि बुझ्न सक्छौँ। एकजना गृहस्थ र एकजना भिक्षुमा समानता भन्दा पनि विषमता नै धेरै हुन्छ। किन गृहस्थहरू आफ्नो घर गृहस्थमा बस्छन्, भिक्षुहरू विहारहरूमा बस्छन्। गृहस्थहरू आफू लगायत आफूमा आश्रित परिवारजनको भरण पोषणको लागि कमाइ गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ। त्यसको लागि विभिन्न पेसा व्यवसाय गर्नुपर्ने हुन्छ। तर भिक्षुहरू त्यस्तो होइन। उहाँहरूको जीवनयापनको प्रमुख माध्यम भनेकै भिक्षाटन हो, अथवा श्रद्धालुहरूको निमन्त्रणामा भोजन ग्रहण गर्छन्। गृहस्थहरू आफ्नो परिवार पालनमा, परिवार बच्चा बच्ची हुर्काउनमा, परिवारका यावत आवश्यकताहरू परिपूर्ण गर्नमै व्यस्त हुन्छन्। तर भिक्षुहरू त्यस्तो दायित्वबाट अलग हुने भएको कारणले प्राय गरेर धर्मको अभ्यासमा, शील समाधि प्रज्ञाको अभ्यासमा आफूलाई धेरैभन्दा धेरै व्यस्त राख्न सक्नुहुन्छ। त्यस कारणले यहाँ कुनै समानता हुँदैन भनियो। अनि समानता नभएपछि टाढा रहने त स्वभावको भइहाल्यो। र अन्तिम वाक्य जुन छ, किनकि गृहस्थ असंयमी र हिंसामा रत रहन्छ। यसो भन्दाखेरि कसै कसैलाई चोट पनि लाग्न सक्छ। सबै गृहस्थहरू कहाँ असंयमी हुन्छ, कहाँ हिंसामा रत रहन्छ भन्ने प्रश्न पनि उठ्छन्। यो कुरालाई अलिकति हामीले बुझ्न जरुरी छ। यो गृहस्थ असंयमी हुनु त्यो धेरै हदसम्म मिल्छ। किन भन्दाखेरि परिवार पालन पोषणको लागि अघि पनि उल्लेख गरेँ, केही न केही पेसा व्यवसाय अपनाउनै पर्छ। व्यापार होस्, जागिर होस्, खेती होस्, कुनै न कुनै पेसा व्यवसाय नअपनाइकन पैसा त रुखमा फल्दैन र आय आर्जनको लागि मेहनत त गर्नै पर्छ। र त्यो दौरानमा गृहस्थहरू असंयमी हुने धेरै नै चान्स हुन्छ। कुनै कुनै बखत अरूको कारणले र कुनै कुनै बखत आफ्नै कारणले आफ्नो संयम गुमाउनु पर्ने अवस्थाहरू हुन्छन्। एउटा ज्वलन्त उदाहरण, अस्ति भर्खर एकजना युवकले आफ्नै जिउमा पेट्रोल छर्केर आत्मदाह गरे। त्यसमा सत्य तथ्य के हो त्यो त बाहिर निस्किन्छ नै, पत्ता लागिहाल्छ नै। तर अहिलेको हिसाबमा जुन आरोप प्रत्यारोप सामाजिक सञ्जालमा भइरहेको छ, त्यसबाट मानिसहरूको संयमपना कतिको खुस्किएको छ, खस्किएको छ भन्ने कुरा देखिन्छ। यो हो गृहस्थहरूको असंयमीपना। अलिकति पनि संयम अपनाएर काम गरेको, व्यवहार गरेको देखिँदैन। सकेसम्म गाली गलोजमा उत्रिएको छ, सकेसम्म आरोप प्रत्यारोप लगाएको छ, त्यो सही गलत छुट्याएर लगाएको देखिँदैन। हेर्नुहोस् है, त्यो द्वन्द्व सिर्जना गर्न कतै टाढा जानु पर्दैन। र लाग्छ त्यो सामाजिक सञ्जालमा आएका कुराहरू हेर्दा हेर्दै हामी पनि आफ्नो कोठाभित्र मुरमुरिँदै रहेको हुनसक्छ, सरापिरहेको हुनसक्छ। यहाँ भन्न खोजेको त्यो घटना सही गलततिर म गइनँ, तर त्यसको कारणले जुन मानिसहरूमा असंयमीपना देखिन्छ, त्यो एउटा उदाहरणको रूपमा मात्रै मैले यहाँ उल्लेख गरेको हुँ। र त्यसो भन्दैमा प्रव्रजितहरूले पनि त्यो दृश्य देखेको होला, उहाँहरूको पनि त त्यहाँ असंयमीपना हुनसक्छ भन्ने पनि तर्क हुनसक्छ। त्यो नहुने कुरा होइन। तथापि अहिलेसम्म त्यो सामाजिक सञ्जालमा क्रिया प्रतिक्रियाहरू आउने, जथानाम गाली गर्ने, जथाभावी बोल्ने क्रममा प्रव्रजितहरूको कहीँ कतै केही देखिएको छैन, मैले चाहिँ देखेको छैन। र त्यसरी असंयमित भएर तथा नाम गाली गर्नु, भएको नभएको आरोप लगाउनु पनि एउटा हिंसाको रूपमा लिन सकिन्छ। हिंसा भनेको तरवार, चुप्पी, बन्दुक लिएर रगत बगाउने मात्रै होइन, निरपराध व्यक्तिहरूलाई सजाय दिनु, निरपराध व्यक्तिहरूलाई आरोप लगाउनु पनि एक प्रकारको हिंसा हो। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यसकारण गृहस्थहरू प्राय असंयमी हुन्छन् र कुनै न कुनै रूपमा हिंसामा ऊ लागेकै हुन्छ। त्यो हिंसाको कुराकानी अन्तर्गत यहाँ यौन हिंसाको कुरा छ, बाल हिंसाको कुरा छ, जातिगत भेदभावका कुराहरू छन्। यो हिंसा भन्नु अघि पनि भने, त्यो मारकाट गरेरै गर्नुपर्छ भन्ने छैन। जसले मानिसलाई बिना हकमा, नाहकमा चित्त दुखाउँछ भने त्यो पनि एक प्रकारको हिंसा नै हो। यसरी गृहस्थहरू यसरी असंयमी हुन र हिंसामा रत हुन धेरै नै सम्भावना छ। त्यस कारणले यो कुरा यहाँ उल्लेख भएको हुनुपर्छ, जुन कुरा 2600 वर्ष अगाडिका कुराहरू भए, तर अहिले पनि हामी यी कुराहरू चरितार्थ भएको कुराहरू देख्छौँ, भोगेका छौँ, भोगिरहेका हुन्छौँ। र त्यसको ठिक विपरीत मुनि नित्य संयमको रक्षा गर्दछ। र मुनिको परिभाषा अस्ति पनि हामीले छलफल गऱ्यौँ। योभन्दा अगाडिका 13वटा गाथाहरूमा पनि मुनिको स्वभाव, मुनिको चरित्र, मुनिको विशेषता कुराकानी गरिसकेपछिको आधारमा हामीले भन्न सक्छौँ, ती मुनिहरू, ती प्रव्रजितहरू संयमको लागि बडो मेहनत गर्छन्, संयममा रहन बडो परिश्रम गर्छन्, आफूलाई संयमित गर्नमा जहिले पनि तत्पर हुन्छन् भन्ने कुराहरू पुष्टि हुन्छ। त्यस कारणले पनि अंगुत्तर निकायको दुःख निपातमा सुखको सम्बन्धमा दिनुभएको बुद्धको शिक्षामा दुई प्रकारका सुखको चर्चा छ, एउटा गृहस्थी सुख, अर्को प्रव्रजित सुख। र ती दुई सुखमध्ये प्रव्रजित सुख नै श्रेष्ठ छ भन्ने कुरालाई बुद्धले त्यहाँ बताउनु भएको छ। यो 14 नम्बर गाथामा त्यो अंगुत्तर निकायको त्यो सूत्र पनि कहीँ कहीँ मिल्न खोजेको देखिन्छ, त्यसकारण मैले उल्लेख गरेँ। यसरी प्रव्रजित जीवनभन्दा गृहस्थी जीवन बढी झन्झटिलो, बढी द्वेषपूर्ण, बढी असंयमी र प्राय हिंसामा रत रहन्छ भन्ने कुरालाई यहाँ प्रमाणित गरेको देखिन्छ। जबकि मुनि न त उनको परिवारको दायित्व छ, न कमाउनु पर्ने टेन्सन छ, र ती दुवैबाट अलग भएपछि भ्रष्टाचार गर्ने पनि कुरा आएन, अत्याचार गर्ने पनि कुरा आएन, घुसखोरीको पनि कुरा आएन। ती कुरा नभएपछि अख्तियारको डर पनि भएन। तर गृहस्थीहरूको जीवनमा त्यो सदा सर्वदा लागू भइरहन्छ। त्यो हिसाबले पनि मुनिको जीवनलाई यहाँ उजागर गरेको देखिन्छ। 15औं तथा अन्तिम गाथामा बुद्धले भन्नुहुन्छ, जसरी निलो गर्दन भएका आकाशचारी मयूर उडानमा कहिल्यै पनि हाँससँग बराबरी गर्न सक्दैन, त्यसरी नै गृहस्थले भिक्षुसँग बराबरी गर्न सक्दैन, किनकि मुनि एकान्त वनमा रहेर ध्यानलीन रहन्छ। केही प्रश्न छ?
छैन सर।
मेरो प्रश्न छ एउटा, सोधौँ?
हुन्छ सर।
यहाँ आकाशचारी मयूर र हाँसको चाहिँ यहाँ जुन तुलना गरेर देखाउनु भयो, त्यसमा गृहस्थ र भिक्षुलाई चाहिँ तुलना गर्नुभयो, किन होला?
जुन हामीले लक्ष्य लिएको हुन्छ नि सर, त्यो लक्ष्यमा चाहिँ चाँडो पुग्ने हिसाबले लिए जस्तो लाग्यो सर मलाई त।
कसरी?
जस्तो अब हामी चाहिँ जति चाँडै उड्यो त्यति चाँडो पुगे जस्तै, अब गृहस्थी भाव छोडेर अलिकति भिक्षु भावमा गयो भनेदेखि चाहिँ हामीले चाँडै चाहिँ मार्ग फल प्राप्त गर्न सक्ने हिसाबले सर।
अरूको पनि विचार सुनौँ। अरूलाई पनि हाम्रो नानुकाजीले भन्नुभयो जस्तै हो कि छुट्टै विचार छ कि? एकचोटि प्रकट गर्नुहोस् न, यो तपाईँहरूलाई नै काम लाग्छ है।
ज्वजलपा सर।
जाँचमा। हजुर।
हजुर, यो आकाशचरी मयूर भनेपछि यो छिटो उड्न सक्छ, हाँस चाहिँ उड्न सक्दैन नि। त्यस्तै अब मुनि चाहिँ ध्यान बसेर।
एकछिन एकछिन, मयूर चाहिँ चाँडो उड्छ, हाँस चाहिँ ढिलो उड्छ?
हाँस चाहिँ माथि उड्न सक्दैन के भनेको?
हो र?
है, मैले बुझेँ, त्यही भएर भिक्षुहरू अब एकान्तमा ध्यान बस्छ र गृहस्थी चाहिँ गृहस्थीमै अल्झिएर।
होइन, होइन, एकछिन पहिला कुरा बुझ्नुहोस् न, हाँस माथिसम्म उड्न सक्छ कि सक्दैन?
हाँस चाहिँ धेरै माथिसम्म उड्न सक्दैन जस्तो।
मयूर चाहिँ उड्न सक्छ, होइन? तपाईँले देख्नु भएको छ?
अब
तपाईँले देखेर भन्नुभएको कि अन्दाजमा भन्नुभएको?
अब मयूर, हामीले त्यो हिन्दू धर्ममा कुमारको वाहन उडेर जुन कथा सुनिरहेको छ नि त, त्यही अनुसारले भनेको सर।
अब त्यो कथाको हिसाबले भन्दाखेरि त अब के के आउँछ, के के आउँछ, होइन? तर आफूले देखेको, आफूले अनुभव गरेको कुरा आधारमा भन्नुहोस् न।
अब देखेको छैन।
सर, हामीले चाहिँ
ल, ठिक छ, ल, अर्को।
सर, यसमा हाँससँग बराबरी गर्न सक्दैन भनेको अर्थमा चाहिँ नि हाँसै आकाशसम्म उड्न सक्ने जस्तो लाग्यो सर।
अब जस्तो लाग्यो भनेर हुँदैन, तपाईँले देख्नु भएको छ कि छैन?
मैले पनि खासै देखेको त छैन सर, होइन? अब यस अनुसार चाहिँ नि अब हाँससँग बराबरी गर्न सक्दैन भनेको अनुसार चाहिँ नि हाँसै माथि उड्ने जस्तो लाग्यो। अनि गृहस्थहरूमा चाहिँ नि अब राग मोह द्वेषद्वारा उनीहरू राग मोह।
एकछिन एकछिन एकछिन, मैले भिक्षु र यो गृहस्थ बराबरी गर्न सक्छ सक्दैनलाई भन्दा पनि यहाँ मयूर र हाँसलाई एकचोटि नै स्पष्ट गर्नुहोस् भनेको।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो लाग्यो, हाँसै बढी उड्न सक्ने जस्तो लाग्यो।
ल अब भन्नुहोस् त। ल, अरूको पनि सुनाउन।
हाँस चाहिँ भिक्षुहरू जस्तै हुन सक्छ होला।
कसरी?
जसरी भिक्षुहरू एकै ठाउँमा बस्ने, एकान्तमा बस्ने हुन्छ नि, त्यस्तै जस्तो लाग्यो। हाँस पनि धेरै नउड्ने होइन, पानीमा मात्रै बस्ने। अब मयुर चाहिँ उड्छ।
हाँस उड्दैन?
हाँस उड्दैन।
ए, हाँस उडेको देख्नु भएको छैन उसो भए?
धेरै उड्दैन नि हाँस, मजुर जस्तो।
अब अनि हाँस चाहिँ ढलपल गर्दै हिँड्छ, भिक्षुहरू पनि ढलपल गर्दै हिँड्छ उसो भए। त्यस्तो हो? ल, अरूको पनि सुनौ न।
सर, मेरो विचारमा चाहिँ मयूर चाहिँ आकाशमा स्वतन्त्र भएर चाहिँ घुम्न सकिन्छ। हाँस चाहिँ जमिनमा अलिकति मयूर जस्तो स्वतन्त्र चाहिँ हुन सक्दैन।
होइन, स्वतन्त्र कसरी? हाँसलाई बाँडिराखेको हुन्छ?
हाँस चाहिँ अब कुनै कुरामा जमिनमै अल्मलिएर बसिरहन्छ, मयूरको तुलनामा स्वतन्त्र हुन सकिँदैन भन्नु खोजेको।
तपाईँले मयूर उडेको देख्नु भएको छ?
उडेको त देखाएको छैन, नाचेको चाहिँ देखाएको छ।
यहाँ उडेको कुरा आइरहेको छ, नाचेको कुरा भनेकै छैन नि।
तैपनि मयूर चाहिँ अलिक स्वतन्त्र हुन्छन्।
होइन, कसरी स्वतन्त्र हुन्छ? हाँस किन त्यो स्वतन्त्र हुँदैन? त्यसलाई केले अल्झाएको हुन्छ?
मेन त पखेटाकै कुरा हो कि सर?
भन्नुहोस् न, मैले सोध्दैछु, मलाई नै सोध्नुहुन्छ फेरि।
मयूर जुन स्वतन्त्र रूपले आफ्नो पखेटालाई फिजाएर नाच्न सकिन्छ, त्यस्तो गरी चाहिँ हाँस सकिँदैन भन्नु खोजेको।
उसलाई केले रोक्छ भनेको हाँसलाई? त्यो स्वतन्त्रसँग जान नसक्ने गरी केले रोक्छ उसलाई?
त्यो चाहिँ ठ्याक्कै भन्न सकेन सर।
ल, अरूको पनि सुनौ न यो।
सरले भनिदिनुहोस् अब।
सर, यसमा चाहिँ मयूरले बराबरी गर्न सक्दैन, हाँस चाहिँ उड्न सक्छ भनिरहेछ यसमा चाहिँ, होइन? हाँस चाहिँ अब मेरो विचारमा चाहिँ मयूर चाहिँ धेरै ठुलो हुन्छ, उसको बोझ पनि बढी बढी हुन्छ, त्यही भएर त्यो उड्न सक्दैन। हाँस चाहिँ सानो भयो, त्यही भएर स्वतन्त्र रूपले उड्न सक्ने जस्तो मैले सोचेको।
ल, ठ्याक्कै उल्टो भयो है कमलजी र रिटाजीको कुरा।
हजुर।
उहाँले चाहिँ मयूर स्वतन्त्र, तपाईँले चाहिँ हाँस स्वतन्त्र।
हाँस स्वतन्त्र हो, कहिले पनि हाँससँग बराबरी गर्न सक्दैन भनिरहेको छ, हाँस चाहिँ बढी उड्न सक्ने। हाम्रो नेपालमा चाहिँ हाँस त्यति उड्न सक्नेहरू हामीले देखाएका छैनौँ, त्यही भएर सबैलाई हाँस उड्न सक्दैन जस्तो लाग्यो यहाँ।
नेपालमा भन्न भन्नुहोस्, काठमाडौँमा भन्नुहोस् न बरु।
काठमाडौँमा, काठमाडौँमा हो।
हो।
काठमाडौँमा हो।
तपाईँ तराईतिरै जानुहोस् न, त्यहाँ राजहंसहरू कति माथि उड्छन्।
हजुर हो।
नेपाल भन्न मिलेन। ल, अरूको कोही भन्ने इच्छा छ कि? मौका आइरहेको छ है भन्ने कुरा भन्नलाई। फेरि मैले जवाब दिइसकेपछि ला मैले पनि भन्नु खोजेको यही हो भन्नु फेरि ठकठक होला। ल, कसैको फेरि थप्ने छ अथवा घटाउने छ?
छैन सर।
ल, छैन भने अब यसलाई म बिट मार्छु। रिताजीले भन्नुभएको कुरा सही हो र मयूरभन्दा हाँस उड्न सक्छ के हाँसभन्दा मयूर उड्न सक्छ भन्ने कुरा त्यो अन्दाजको भरमा मात्रै भयो। त्यो कुमारलाई उडाएको हाँसको कुरा गरेर हुँदैन।
त्यो कथामा त के आउँछ के आउँछ, त्यो काल्पनिक कथाहरू हुन्। तर हामीले रियालिटीमा, वास्तविकतामा हेर्दाखेरि अघि रिताजीले भन्नुभयो जस्तै हाँसभन्दा मयुरको जिउ भारी छ, उसको पखेटा पनि ठुलो छ र उसको अझ सबभन्दा घाँटो त उसको आफ्नो जुन पछाडिको पङ्खा छ त्यो हो। त्यसले गर्दाखेरि उसको शरीर भारी हुन्छ, बोझिलो हुन्छ, त्यो धेरै माथि उड्न सक्दैन। र हाँस उड्न सक्दैन, मयुर उडेको भनेर चाहिँ भन्नुभयो, त्यो नदेखिकन भन्नुभयो, त्यसकारण त्यो मिल्दैन। र त्यो मयुरको जुन उडान हो त्यो धेरै माथि पनि होइन, धेरै उचाइमा पनि उड्न सक्दैन र धेरै वेगबाट पनि उड्न सक्दैन हाँसको तुलनामा। हाँसको जिउ पनि सानो हुन्छ, उसको पछाडिको त्यो पङ्खा पनि छैन, त्यसकारण उसलाई उड्नलाई गाह्रो छैन, माथिसम्म पनि जान सक्छ अनि छिटो पनि जान्छ मयुरको तुलनामा। अब यी दुईटा मयुर र हाँसलाई गृहस्थ र भिक्षुसँग तुलना गरेको कारण के हो त भन्दाखेरि गृहस्थहरू आफ्नो जिम्मेवारीले थिचिएको हुन्छ, जिम्मेवारीको भारी सधैँ सँगसँगै हुन्छ। कहीँ जानु पर्दाखेरि पनि मेरो फलानु एक्लै हुन्छ, घरमा हेर्ने कोही छैन, फलानु बिरामी छ, उसलाई हेर्नुपर्छ आदि इत्यादिले उसलाई तानिरहेको हुन्छ। ध्यान बस्न जाँदाखेरि पनि मेरो फलानु काम छ, मेरो फलानु व्यापार छ, व्यवसाय छ, त्यो छोड्न मिल्दैन, त्यो पनि 10-10 दिन कहाँ। ल हेर्नुहोस् है, त्यो मयुरको पछाडिको त्यो प्वाखले जस्तै उनीहरूलाई तानिरहेको हुन्छ। तर भिक्षुहरूसँग त त्यस्तो छैन, उसलाई जहिले पनि स्वतन्त्र छ। त्यसकारण यो उदाहरण हेर्नुहोस्, बुद्धले दिनुहुने उदाहरणहरू बडो व्यावहारिक छ। त्यो कसैले तर्कद्वारा काट्नै नसक्ने गरिकन चाहिँ उहाँले दिनुहुन्छ। किन? उहाँको अनुभवको आधारमा दिनुभएको हो, कसैसँग सोधेर, कसैसँग पढेर, कसैसँग सिकेर भन्नुभएको होइन। त्यसकारण हामीले बुद्ध गुणमा पनि कुराहरू गऱ्यौँ। उहाँको आफ्नो क्षमता, आफ्नो सामर्थ्य, आफ्नो पुरुषार्थ त्यो आधारमा भन्नुभएको कारणले उहाँको वचन 2600 वर्षसम्म पनि एभरग्रिन छ र अर्को 2600 वर्षमा पनि त्यो फेर्नेवाला छैन। भन्नुको अर्थ यो कहिले पनि फेर्नेवाला छैन। त्यसकारण सार्वकालिक अनि सबैलाई समान रूपमा लागू हुन्छ, सार्वजनिन, र सबै ठाउँमा त्यही लागू हुन्छ, सार्वदेशिक। ल, यो 15औं गाथाको यसरी अर्थ बुझ्यौँ भने सजिलो हुन्छ र भन्न खोज्नु भएको त्यही हो। र अन्तिममा भनिएको छ, किनकि मुनि एकान्त वनमा रहेर ध्यान लिइरहन्छ। अब त्यो बुद्धकालीन समयमा प्राय भिक्षुहरू जङ्गलमा बस्ने, अहिले त धेरै कम छन्, नेपालमा त छँदै छैन भने हुन्छ। अन्य देशहरूमा, बौद्ध देशहरूमा अहिले पनि अरण्यवासिक, जङ्गलमा बस्ने भिक्षुहरू भनेर छन् अहिले पनि। र कतै कतै जङ्गल ध्यान केन्द्र भनेर बनाइएको छ। हुन त अहिले पनि हामी कहाँ पनि पहाडमा, जङ्गलमा ध्यान केन्द्रहरू बनाएर बसेको छ, तर जङ्गलमै एकान्त गरेर बस्ने चाहिँ नेपालमा चाहिँ छ जस्तो मलाई लाग्दैन। जे होस्, यहाँ भन्न खोजेको यसरी मुनि अथवा प्रव्रजित, जसको कुनै लन्टा टन्टा, जसको पछाडि झुन्डिएर आउने केही पनि छैन, उनीहरू जहाँ जाँदाखेरि पनि स्वतन्त्र रूपमा जान सकिन्छ।
र उहाँहरूको सम्पत्ति भनेकै त्यही अष्टपरिष्कार मात्रै हुन्। त्यो अष्टपरिष्कार एउटा बोकेर जान कति गाह्रो छ र। तर गृहस्थीहरूको केही सामान नलिएर गए पनि मनमा चाहिँ त्यो भारी रहिरहन्छ। त्यस कारणले पनि यो मयूर र हाँसको चाहिँ उदाहरण दिएर गृहस्थ जीवनभन्दा प्रव्रजित जीवन श्रेष्ठ छ भन्ने कुरालाई फेरि पनि यहाँ प्रमाणित गर्न खोजिएको छ। र यो मुनि सुत्तमा यस्तै कुराहरू हामीले पाउँछौँ। यो विश्लेषण चित्त बुझ्दो छ कि छैन?
छ सर।
केही प्रश्न छ कि?
छैन सर।
सर, यसमा नि एउटा क्वेसन पहिलाको वर्षमा सोधेको भएर नि, यो उत्तम के छ भन्दाखेरि मुनिको जीवन उत्तम के छ त भनेर सोधिराखेको छ यो उसको मुनि सूत्रबाट, होइन? अनि उत्तम के छ भन्दाखेरि अब गृहस्थी जीवनभन्दा प्रव्रजित जीवन त उत्तम नै हो। उत्तम भन्नु र श्रेष्ठ भन्नु त्यही हो कि कसरी, यो क्वेसन सोधेको नबुझेर
उस्तै उस्तै हो, उस्तै उस्तै हो। श्रेष्ठ भनेर पनि एउटा कम्प्यारिजन हो, उत्तम भन्दाखेरि पनि त्यो कम्प्यारिजन नै हो, तर अलिकति मात्रै फरक छ, खासै फरक छैन। श्रेष्ठ भन्नु र उत्तम भन्नु उस्तै उस्तै हुन्, अलिअलि मात्रै फरक छ।
ए, त्यो क्वेसन हामीले चाहिँ कस्तो श्रेष्ठ के छ त भनेर सोद्धाखेरि अब उत्तम के छ त भनेर सोधिरहेको भयो। उत्तम के छ त भन्दाखेरि यो गृहस्थी जीवनभन्दा प्रव्रजित जीवन उत्तम छ, होइन? त्यसरी नै उत्तर दिने होला जस्तो लागेर मैले अब त्यो क्लियर गर्नलाई मात्रै सोधेको।
ठिक छ।
अब खासमा त उत्तम भनेको त अब हामीले उत्तम भन्नाले मङ्गललाई लिने हो कि भन्ने पनि सोचेको मैले त्यसमा चाहिँ। अब मङ्गल के हो भन्दाखेरि
होइन। होइन, होइन।
उत्तम श्रेष्ठ के हो भन्ने कुरा चाहिँ अब हामीले प्रव्रजित जीवन, के गृहस्थी जीवनभन्दा श्रेष्ठ, उत्तम अथवा त्यो प्रव्रजित जीवन नै उत्तम छ भनेर चाहिँ उत्तर त्यसरी लेख्नु पर्यो। हस्, हस्।
अङ्ग्रेजीमा सुपेरियर भन्छ नि। ठिक छ। ल, अरू प्रश्न छैन भने यो मुनि सुत्तको बारेमा यति हो। अब हामी अर्को सूत्रतिर लागौँ। अब हाम्रो कोर्स अनुसार अर्को सूत्र छ उट्ठान सूत्र। यो सुत्त निपातको दोस्रो वर्ग चूल वर्गको 10औं सूत्र, जसमा चारवटा गाथाहरू छन्। र सबभन्दा पहिले उट्ठान भनेको के हो? उत्साह, उद्योग, परिश्रम, उठ्नु। र उत्थानको अर्को अर्थ पनि छ, प्रगति। चारवटा गाथामध्ये पहिलोमा भनिएको छ, निद्राबाट उठ्नु, बस्नु, धेरै सुतेर के लाभ, दुःखरूपी काँडाले घोचेका आतुर रोगीहरूलाई निद्रा कसरी आएको होला, एउटा चिन्ता पनि व्यक्त गरिएको छ, जिज्ञासा पनि छ। धेरै सुतेर के लाभ, जिज्ञासा, निद्रा कसरी आएको होला, एउटा चिन्ता।
यसलाई कसरी बुझ्नुहुन्छ ल भन्नुहोस्।
यो निन्द्राबाट बिउज भनेको चाहिँ होसमा होस स्मृति राख भनेको भयो। हामीले चाहिँ हामी अब गृहस्थीहरू जो होस मानिसहरू चाहिँ धेरै जसो स्मृति हुँदैन, त्यही भएर स्मृतिपूर्वक चाहिँ बस्नको लागि भनेको जस्तो लाग्यो मलाई चाहिँ यसमा।
अरूलाई? आफूलाई लागेको कुराहरू फटाफट भन्नुहोस् न, हाम्रो समय किन खेर फाल्ने। बुझ्दैन भने बुझ्दैनै भन्नुहोस्। यो तपाईँले जाँचको लागि एउटा वर्कआउट पनि हो। मैले भनेको नमिल्ला भनेर डराउनु पर्दैन। सिक्ने क्रममा नमिल्ने पनि हुन्छन्, नो प्रब्लम। त्यो नमिलेकोलाई मिलाउनलाई नै टिचरहरू हुन्छन्।
सर, यो निन्द्राबाट उठ्नु भनेकै होस राख्नु, बेहोसी भएर चाहिँ आफूले थाहै नपाइकन चाहिँ बस्नु चाहिँ त्यो ठिक होइन भन्ने अर्थमा चाहिँ अर्थ आए जस्तो लाग्छ सर।
ल, अरूलाई?
सर, यो काँडाले घोचेको भन्नुको मतलब दुःखै दुःख भनेको होला। अनि रोगी भनेको अब दुःखै दुःखमा भएर पनि कसरी सुत्न सकेको भन्नु मतलब त्यो दुःख भएर पनि त्यो सुखतिर जान नसक्नु, के सुख भनेर बुझ्न नसक्नु भनेको होला जस्तो लाग्छ।
अरूको?
सर, मेरो विचारमा चाहिँ कतिसम्म अज्ञानी भएर बसिरहने, ज्ञानको कुराहरू अब सिक्नु पर्यो भन्नु खोजे जस्तो लाग्यो।
अरू थप्ने कोही हुनुहुन्छ?
म थपेँ। निद्राबाट उठ्नु भनेको यो हामीहरू यो के अरे जीवन, यो हामीले अहिले जीवन बर्बाद गरिरहेका छौँ। हामीले त्योबाट जाग्नु पर्यो, छोड्नु पर्यो भनेको, धर्म कर्म लाग्नु पर्यो भनेको। यो तिन याममा चाहिँ नि हामी एकचोटि धर्म बुझ्नुपर्छ भने जस्तै त्यसमा चाहिँ लाग्नु पर्यो। अनि उठ्नु पर्यो, त्यसपछि जाग्नु पर्यो, अनि कोसिस गर्नु पर्यो भनेर। अनि यत्रो जीवन बिताइरहेछ, थाहा छ दुःख छ, सांसारिक दुःखबाट गुज्रिनु परेको छ, किन सुतिरहेछ, सुतेर के लाभ भन्नु खोजेको। काँडाले घोच्छ भने यो जाति जरा व्याधि मरणबाट घोचिराखेको छ विभिन्न प्रकारले। हो, त्योबाट आतुर हुने रोगीहरूलाई किन निद्रा लाग्यो होला भन्न खोजेको कि जस्तो लाग्यो मलाई।
भन्नु त त्यही भनेको हो। ल, अरू हुनुहुन्छ कि यसलाई मैले समअप गरिदिउँ?
हुन्छ सर, उहाँले भन्नुभएको एकदमै बुझ्ने गरी भन्नुभयो। अब तपाईँले भन्नुभयो हुन्छ। यो बुझ्यो नि, बुझ्न त हामी दुःख रूपीमा बाँचिरहेका छौँ। अब राग द्वेष मोह भइ भइकन पनि दुःख रूपी छ भनेर पनि त्यसमै लागिरहेको यो हामी अब दुःखलाई हटाउन नसकेर दुःख छ भनेर थाहा पाएर पनि सुतिरहेछ, दुःखलाई चाहिँ मुक्त गर्नतिर लागेन भन्ने कुरा भएको भन्ने बुझ्यो।
होइन र?
हजुर।
यथार्थमा त त्यही हो नि, होइन?
हो सर, हो।
दुःख पनि भन्छौँ हामी, तर त्यो दुःखको कारण पनि यो यो भनेर फलाक्छौँ, तर त्यसबाट मुक्त हुने प्रयासमा चाहिँ कमै मात्रै छन्। र निद्राबाट उठ्नु सबभन्दा पहिले हामीले जुन व्यवहारमा लागू गरिरहेका छौँ, सबभन्दा पहिले त्यसलाई बुझ्नुपर्छ, अनि त्यसपछि त्यसको दर्शनलाई त्यसमा मिलाउने हो। अघि हाम्रो विशारद उहाँ भन्ते हो है। अब हेर्नुहोस्, निद्राको कुरा गर्दाखेरि मान्छेलाई राति 8 घन्टा सुतेर पनि नपुग्नेहरू छन्, राति मात्रै सुतेर नपुगेर दिनमा पनि सुत्नेहरू छन्। र सुतेर उठ्ने बेलामा अब 5 मिनट, अब 10 मिनट भनेर थपी थपी सुत्नेहरू पनि धेरै छन्। र सुत्नु भनेको एउटा मोह हो। त्यसो भन्दाखेरि अब उसो भए हामी सुत्दै नसुत्ने र भनेर फेरि मलाई चाहिँ आरोप लगाउनु होला, त्यस्तो होइन। निद्रा एक प्रकारको मोह हो र त्यो मोहको कारणले गर्दाखेरि सत्य तथ्य कुरा, यथार्थ कुराहरू त्यो छोपिएको हुन्छन्। र त्यसो हुँदाखेरि दुःख भनेर थाहा छ, दुःखले हामीलाई घोचिरहेको भन्ने पनि थाहा छ। अघि भन्नुभयो जस्तै त्यस कारणले रोगी भएको पनि थाहा छ, तर त्यसबाट मुक्त हुने, त्यसलाई हटाउने, त्यसलाई पन्छाउनेतिर कति लागेका छन् त? भन्न चाहिँ सजिलो छ, भन्न भनिरहेको छ, तर गरिरहेको चाहिँ देखिँदैन। त्यो भनेको पनि मोह नै हो। त्यसको अर्थ के हो? हामी आँखा खोलेर बस्दाखेरि पनि यदि मोहवश हामी बसेका छौँ भने त्यो पनि निदाएकै सरह हो। अघि सुरुमा पनि अलिकति त कुरा निस्कियो। र यसरी प्रतीकात्मक कुराहरूलाई पनि यथार्थमा हामीले बुझ्न सक्यौँ भने बल्ल हामीले सही मार्ग, सही बाटो अपनाएको हुन्छ र जुन बाटोले हामीलाई हाम्रो गन्तव्यतर्फ लान्छ र गन्तव्यसम्म पुर्याउन नसके पनि कमसेकम कुबाटोतिर, खराब बाटोतिर लाँदैन। र त्यो खराब बाटोतिर नलग्ने गरिकन, नजाने गरिकन हामीले बच्न सक्यौँ भने त्यो पनि एउटा निद्राबाट उठ्नु हो। यसरी जागरुकतालाई, यो उत्साहपनालाई उद्योग गर्ने, वीर्य गर्ने, परिश्रम गर्नलाई एक प्रकारको प्रेरणा दिने खालको यो सुत्त। त्यसैको सिलसिलामा दोस्रो गाथा भन्नुभयो, निद्राबाट उठ्नु, बस्नु, शान्तिका लागि दृढतापूर्वक अभ्यास गर।
बेहोसी भनी थाहा पाई मृत्युराजले तिमीलाई मोहमा नराखोस्, वशमा नपारोस्। सबै प्रेरणात्मक कुराहरू हामी पाउँछौँ। बेहोसी भनी थाहा पाई मृत्युराजले तिमीलाई मोहमा नराखोस्। कस्तो राम्रोसँग झकझक्याउनु भयो। र यो भन्दै गर्दाखेरि धम्मपदको एउटा गाथा तपाईँले याद आयो होला। अप्पमादो अमतपदं, पमादो मच्चुनो पदं। अप्रमाद अमृतको बाटो हो, प्रमाद मृत्युको बाटो हो। अघि सुरुमा पनि कुरो निस्क्यो, होस राखेर बस्नुपर्ने। यो बेहोसी हुने भएको कारणले नै मानिसहरूले विभिन्न प्रकारका गल्तीहरू गर्छन्, अकुशल कर्म गर्छन्, पाप कर्म गर्छन्, अकर्तव्य, गर्नु नहुने, गर्नु नपर्ने कामहरू गर्छन्। र त्यसलाई चाल पाउनु, त्यसबाट अलग हुनु नै निद्राबाट उठ्नु। यसरी प्रेरणात्मक सन्देश यसमा हामी पाउँछौँ। र तेस्रो गाथामा बुद्धले भन्नुहुन्छ, जुन तृष्णामा बाँधिएर देवता र मनुष्य सधैँ अल्झिरहेका हुन्छन्, त्यसलाई पार गर। तिम्रो क्षण अथवा अवसर बित्न नपाओस्। अवसर बितेका मानिसहरू नरकमा परी शोक गर्छन्। अब यहाँ जुन तृष्णामा बाँधिएर देवता र मनुष्यहरू सधैँ अल्झिरहेका हुन्छन् भनेको त्यो कुन प्रकारको तृष्णा हो?
यसमा चाहिँ काम तृष्णा, भव तृष्णा, विभव तृष्णा।
विभव होइन, विभव हो।
विभव।
विभव भनेको के हो?
ठ्याक्कै चाहिँ भन्नु सकेन।
कसैले हेल्प गर्नुहोस्।
विभव भनेको अब अर्को जन्म छैन, यही जन्ममा जे गर्नुपर्छ त्यही गर्ने भनेर त्यसतिर चाहिँ आकर्षित भएर गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
सही हो, तर
भव भनेको अर्को, हजुर।
विभव होइन, विभव।
भव विभव।
विभव।
ठिक हो। तर प्राय देवताहरूमा त्यस्तो विभव तृष्णा उल्लेख गरिएको छैन, मानिसहरूमा त छ। प्राय देवताहरू काम तृष्णा र भव तृष्णामा भुलेका हुन्छन्। उनीहरूले यही जन्म एउटा हो, त्यसपछि अर्को छैन, सिबले मर्ना होइन, खुट्टै तानेर मर्ने, ऋणं कृत्वा घृतं पिबेत भनेर त्यस्तो देवताहरूको चलन चाहिँ देखिएन, तर मानिसहरूमा छन्। यो कुरालाई पनि यहाँ सन्दर्भवश बुझ्दा ठिक हुन्छ। अब यहाँ तिम्रो क्षण बित्न नपाओस् भनेको के होला?
तिम्रो क्षण बित्न नपाओस् भनेको अब मनुष्य जन्म लिएर पनि अब हामीले कुशल कर्म गर्ने जुन क्षण हो त्यो बित्न नपाओस्, यो मनुष्य जन्ममा नै कुशल कर्महरू गर्न सकिन्छ, त्यसलाई चाहिँ नगुमाऊ भन्न खोजेको जस्तो।
कुशल कर्म भन्नुभयो, त्यो ठिक हो। त्यति मात्रै होइन, निर्वाणसम्म पुग्न सक्ने अभ्यास त्यो मानिस भएर मात्रै गर्न सक्छ। त्यो समेतलाई हामीले बुझ्नुपर्छ। र अवसर बितेका मानिसहरू नरकमा परी शोक गर्छन्। त्यो मार्गफलमा नपुगेसम्म त्यो अपाय गतिमा पुग्नुबाट कसैले रोक्न सक्दैन। तर जब हामीले मार्गफल प्राप्त गर्छौँ, कमसे कम पनि सोतापन्न भइसकेपछि त्यो अपाय दुर्गतिका सबै ढोकाहरू बन्द हुन्छन्। र यो सोतापन्न हुनु भनेको कुशल कर्म मात्रै गरेर पुग्दैन। त्यसमा मनमा रहेका जुन बन्धनहरू छन्, जुन संयोजनहरू छन्, त्यसमध्ये 10वटा मध्ये कमसे कम पनि 3वटालाई हटाउनुपर्छ। त्यो 3वटा संयोजन हटाउनलाई कुशल कर्मले मात्रै पुग्दैन, पुण्य कर्मले मात्रै पुग्दैन, दानको अभ्यासले मात्रै पुग्दैन, समाधिको अभ्यासले मात्रै पुग्दैन। त्यसको लागि प्रज्ञा नै चाहिन्छ। र प्रज्ञा आर्जन गर्ने भनेको मनुष्य जन्ममा मात्रै सम्भव छ। यहाँ भन्न खोजेको त्यो हो। त्यसकारण प्रज्ञालाई हामीले उच्च स्थानमा राखेर, त्यसको महत्तालाई बुझेर, त्यसको आवश्यकतालाई महसुस गरेर हामीले अभ्यास गर्यौँ भने हामीले यो नरक आदि अपाय दुर्गतिबाट सदाको लागि मुक्त हुन सकिन्छ। र त्यो अवसर मानिस भएरै मात्रै पाउन सक्छ। यो कुरालाई पनि थप गरेर बुझ्नुभयो भने, अघि भन्नुभएको पनि ठिकै हो, तर त्यसमा यो थपेर बुझ्नुहोस्। यो गाथाको सही अर्थ चाहिँ हामीले बुझ्न सक्छौँ।
सर, यो प्रज्ञा भनेको चाहिँ हाम्रो ध्यान भावना नगरिकन प्राप्त नहुने जस्तो हामीले त्यसरी लिनु पर्यो।
होइन।
ए, प्रज्ञा भनेको त हामीले कुशल कर्म गरेर मात्र नपुग्ने भयो। यो प्रज्ञा भनेको त अब हामीले थाहा पाएर पढेर भए पनि जान्नु पर्यो।
त्यो थाहा पाएर पढ्नु भनेको त्यो बुद्धिको स्तरमा मात्रै भयो। त्यसले चाहिँ हामीले अलिकति बाटो मात्रै देखाउँछ। जबसम्म हामीले भावनामय प्रज्ञालाई चाहिँ महसुस गर्दैनौँ, तबसम्म त्यो प्रज्ञाले हामीलाई केही पनि मद्दत गर्दैन। र भावनामय प्रज्ञा प्राप्त गर्नको लागि श्रुतमय चाहियो, चिन्तनमय चाहियो, र त्यसको लागि चित्त एकाग्र हुनु पर्यो, समाधि चाहियो, र समाधिको लागि शील सम्पन्न नभएसम्म सम्भवै छैन। त्यसकारण शील र समाधिको आधारमा हामीले प्रज्ञालाई अभ्यास गर्दै गर्दै भावनामय प्रज्ञासम्म प्राप्त गर्नको लागि मनुष्य जीवनमा मात्रै त्यो सम्भव छ। यहाँ भन्न खोजेको त्यो हो।
यो तिनटै शिक्षा चाहिन्छ भन्ने किसिमले हामीले बुझ्नु पर्यो। शील, समाधि, प्रज्ञा। शीलले गर्दाखेरि समाधि हुने भयो, चित्त एकाग्र हुने भयो, समाधिले गरेर चाहिँ प्रज्ञालाई उत्पन्न गर्न सक्ने भयो। त्यसरी चाहिँ लिएर जानु पर्यो।
त्यसरी लिएर जानु पर्यो। तर कसै कसैले भन्छन् शील मात्रै पालन गरे पनि पुग्छ भन्नेलाई चाहिँ त्यो पुग्दैन भन्ने कुरा हो। समाधि मात्रै
समाधि, हजुर, समाधिबाट मात्रै अनुभव गर्न सक्ने भयो, शीलले भन्दा पनि समाधिले चाहिँ कस्तो हुन्छ भनेको नै आफैले अनुभव गर्न पाउने भयो।
भन्नुहोस्। समाधिले होइन नि, त्यो समाधिले त मद्दत मात्रै गर्छ। अनुभव गर्न त प्रज्ञा नै चाहिन्छ, भावनामय प्रज्ञै चाहिन्छ। शीलले पनि मद्दत गर्छ, समाधिले पनि मद्दत गर्छ।
मद्दत गर्छ,
मद्दत चाहिँ गर्छ, तर त्यो नै प्रज्ञा होइन भन्न खोजेको। ल, अब यसको अन्तिम गाथा के भन्छन्?
प्रमाद अथवा बेहोसी रज अथवा मैल हो। प्रमादको कारणले नै रज उत्पन्न हुन्छ। अप्रमाद अथवा होस र विद्याद्वारा आफ्नो दुःखरूपी काँडालाई निकालेर फ्याँक। यो सबै प्रेरणात्मक सन्देश बुद्धको हामीले पाउँछौँ। यो अप्रमादको अघि पनि धम्मपदको गाथा मैले सम्झाएँ। अप्पमादो अमतपदं, बडो महत्त्वपूर्ण गाथा छ त्यो। बेहोसी भनेको मनको मैल हो यो। त्यो बेहोसीको कारणले नै त्यस्तो मैल उत्पन्न हुन्छ र त्यसलाई होसमा परिणत गरेर अप्रमाद भइकन विद्याद्वारा त्यस्ता दुःखरूपी काँडालाई निकालेर फ्याँक। जबसम्म त्यसलाई फ्याँक्न सक्दैन, तबसम्म पुनर्जन्मको चक्र टुङ्गिँदैन। र यो क्रममा कुनै ईश्वर, कुनै देवदेवताको कुनै पनि भूमिका रहँदैन। यो गर्नुपर्छ आफैले, यसमा अर्को कुनै विकल्प छैन। ल, समयले पनि 9:15 बजाउन लाग्यो। उट्ठान सुत्तमा भएका यी चारवटा गाथाको संक्षिप्त अर्थ हामीले छलफल गर्यौँ। लाग्छ यहाँहरूले बुझ्नुभएकै हुनुपर्छ। तैपनि केही प्रश्न छ भने राख्नुहोला, नभए आजलाई सकौँ।
क्लास लिउन्जेल त बुझे जस्तो हुन्छ सर, अनि पछि किताब छोपेपछि चाहिँ भन्नै नसक्ने हुन्छ। यो गाथाहरू चाहिँ एकदमै बुझ्न गाह्रो, यो सुत्तहरू चाहिँ।
अहिले पनि गाह्रो लाग्यो?
अहिले त अब सरले भन्नुभयो र बुझेँ, तर पहिला यो पढ्नुभन्दा अगाडि त जति पढे पनि नबुझ्ने, के भएको के भएको, के भन्न खोजेकै नबुझ्ने भयो। यो सुत्तहरू चाहिँ एकदमै गाह्रो बुझ्नलाई।
अहिले बुझ्नुभयो नि?
अहिले अलि बुझे जस्तो त भयो सर, तर पनि लेख्न सक्ने हो कि होइन भन्ने भयो। बुझे, अब भन्नु हुँदाखेरि त हो जस्तो लाग्ने, अनि लेख्नलाई गाह्रो हुने, हामीले आफैले चाहिँ गाह्रो छ लेख्नलाई।
त्यसलाई अलिकति बार बार चिन्तन मनन गरेर यो भनिएको कुरा, छलफल भएको कुरा, मैले भनेका कुराहरूलाई बीचबीचमा रिकल गरेर, याद गरेर त्यसलाई चिन्तन मनन गर्यो भने मेरो विचारमा त्यो पछि बिर्सिने हुँदैन होला।
हजुर। सरको क्लास लिँदाखेरि त अलिक बुझ्ने भएँ, तर यो किताब मात्रै पढेर त हामीले के पनि बुझ्न नसक्यौँ। मैले त के पनि बुझ्न सकेन यो।
ल, त्यस कारण त शिक्षक चाहियो, कलेज स्कुल चाहियो नि।
तर टाइम पुगेन सर हामीलाई अलिकति।
पुगेन माने?
कुनै पुगेन भनेको अब एक्जाम हुनुभन्दा अब एक महिना मात्रै बाँकी छ, यो पढ्नलाई अलिकति टाइम दिएर पढ्न सकेको भए धेरै राम्रोसँग बुझ्न पाउँथ्यो। हामीले पनि दुई तिनचोटि।
एक्जाम कहिले?
एक्जाम त भाद्र 20 गते।
कहाँ एक महिनाले कहाँ मान्छ त?
एक महिना त मान्दैन, तर यो मात्रै होइन नि, अर्को तिनवटा किताब पनि पढ्नुपर्छ, त्यही भएर गाह्रो भएको यो। यसमा चाहिँ फेरि सर हाम्रो यो परियत्तिको शिक्षा भनेको चाहिँ सबै नै कण्ठ गर्नुपर्ने जस्तै गरेरै पढ्नुपर्ने छ, त्यही भएर गाह्रो हो सबभन्दा। अब हामीले अनुभव गरेर लेख्न सक्ने होइन, यो गर्न भ्याउँदैन, त्यही भएर चाहिँ कण्ठै गर्नुपर्ने जस्तो भयो सबै नै। अब यसरी सबै बुझ्ने गरिकन पढ्न पाएको भए चाहिँ धेरै सजिलो। अब कुनै त कुरा त हामीले पढ्नै पाउँदैन, यसमा आफैले पढ्नुपर्ने हुन्छ, भ्याउँदै भ्याउँदैन अहिले यसरी क्लास लिएर। अब अगाडिदेखि नै वैशाखदेखि नै क्लास लिएको भए सबै यसरी पढ्न पाएको भए हामीलाई एकदमै सजिलो। यो किताबको हामीले लेखेर पढ्न पाएको भए त धेरै राम्रोसँग बुझ्न पाउने। किताबको पढेर मात्रै चाहिँ हामीले बुझ्नै सक्दैन सर यो त।
कमसेकम यति पढ्न पाइयो, त्यही ठुलो होइन हामीलाई।
हो, त्यो चाहिँ हो। तर अब पढेकै बेलामा सबै बुझ्ने गरी पढ्न पाएको भए अझ धेरै राम्रो।
ल, तपाईँको सुझावलाई धेरै धेरै धन्यवाद।
हस् सर।
कृष्ण प्रसाद सर।
हजुर। हजुर सर, हुन्छ।